जुन चियापत्तीको स्वाद जुन हुन्छ त्यो चियापत्तीको स्वादै खाइदिन्छ त्यसले।
भनेपछि चिनीको गुलियो भन्ने त्यो गुणै छैन होइन त?
गुलियो त अलि हुन्छ, पुरै त्यो चिनी जस्तो गुलियो छैन।
हजुर।
आदरणीय दर्शक महानुभाव, हार्दिक नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ जनताको आवाज जनशक्ति अनलाइन मिडिया र म साथमा छु प्रस्तोता आमोस काम्बाङ। धनकुटा जिल्ला मौना बुधो 24 वडा नम्बर 7 को एउटा किराना पसलमा ग्राहकले चिनी किनेर घर लगिसकेपछि चिया पकाएर खाने क्रममा चिनीको स्वाद नै नभएको तथा दुर्गन्ध आएको र चियाको रङ समेत परिवर्तन भएको ग्राहकले जानकारी दिनुभएको छ। उक्त चिनी मौना बुधो वडा नम्बर 7 किस्मत किराना पसलबाट खरिद गरेर लगिएको ग्राहक महानुभावले हामीलाई जानकारी गराउनु भएको छ।
दर्शक महानुभावहरू, यतिखेर हामी यो जुन चिनीको समस्या आइरहेको छ, खाने चिनी, त्यो चिनी दूषित भएको या त दुर्गन्धित भएको या त डेट एक्सपायर भएको भन्ने कुरा चाहिँ जानकारी प्राप्त भएको छैन। जसले हामीलाई यो जानकारी दिनुभएको छ, जुन पसलबाट किनेर लगेर उहाँले प्रयोग गर्नुभएको थियो र उहाँले स्वाद पाउनु भएको थिएन, उहाँलाई फेरि पनि हामी फोन संवादमा ल्याउने कोसिस गरिरहेको छौँ। तपाईँले त्यो बिहान चिनीको विषयको कुरा जानकारी गराउन खोज्दै हुनुहुन्थ्यो नि?
ए त्यो अब मैले हिजो आफैले किनेर लगेको चिनी होइन, अब अघि बिहान पकाएर हेर्दाखेरि त्यो खालको त्यो बन्यो, त्यो के हो क्या।
हजुर।
अनि फेरि अर्को तपाईँको चाहिँ त्यो चिया मात्रै पकाउँदाखेरि त्यसको त्यो कलर बन्दैन, किनभने त्यो सधैँ म नियमित खाने, अब अरू बेला त्यस्तो हुँदैन त्यो चिनीमा होइन।
हजुर।
त यो चिनी चाहिँ अलिकति यो गिलो गिलो पनि छ क्या यो चिनी चाहिँ।
भनेपछि चियाको कलर नै चिनी मात्रै हाल्दाखेरि चिया रङ नहालिकन अर्कै कलर आउँछ भन्न खोज्नुभएको हो?
होइन, त्यो चियापत्ती हाल्यो भने त्यो दुध हाले जस्तो हुन्छ नि, झन्डा झन्डै तपाईँको अर्को देखिन्छ नि त। त्यो मैले दुईवटा कपमा देखाएँ नि, त्यो चिनी नै त्यसमा खराबी होला जस्तो लाग्यो क्या मलाई।
हजुर। यो कुन कुन किराना पसलबाट भनेर भन्नुभएको थियो?
त्यो किस्मत किराना दोकान भन्छ कि, किराना पसल।
ए, किस्मत किराना पसल। ए, भनेपछि चिनी हाल्दाखेरि त्यसको स्वाद चाहिँ आउँछ आउँदैन त?
अब त्यो जुन चियापत्तीको स्वाद जुन हुन्छ त्यो चियापत्तीको स्वादै खाइदिन्छ त्यसले।
भनेपछि चिनीको गुलियो भन्ने त्यो गुणै छैन होइन त?
गुलियो त अलि हुन्छ, पुरै त्यो चिनी जस्तो गुलियो छैन,
हजुर।
तर तपाईँको त्यति गुलियो हुँदैन अरू चिनी जस्तो चाहिँ।
ए, अरूले पनि कम्प्लेन गरिरहेका छन् कि यो विषयमा? यो
त्यो चाहिँ ठ्याक्कै थाहा भएन होइन। अब अरू चाहिँ मैले चाहिँ हिजो कि बेलुका किनेर लगेको चिनी हो, अघि बिहान पकाएर खाँदा चाहिँ त्यो अवस्था भयो होइन।
हजुर। हजुर।
अब अरू चाहिँ त्यो दोकानबाट बुझ्नु पर्यो कि के छ
भनेपछि त्यो चिनी चाहिँ कस्तो देख्दामा सेतो नै छ, अरू चिनी जस्तै छ कि अलिकति फरक छ क्वालिटी?
होइन। सेतो चिनी नै सेतो छ, तर अरू चिनी त अलिक खुल्ला अलिक फरफराउँदो हुन्थ्यो, यो चाहिँ अलिकति तपाईँको भिजेको जस्तो अलिक तपाईँको उ छ क्या, चिसो चिसो जस्तो छ।
ए, भनेपछि बोरामै त्यस्तो उतैबाट आउँदाखेरि त्यस्तो आएको भन्ने कुरा छ। अनि यो कुरा तपाईँले जुन
केमा आयो उनीहरूले चाहिँ त्यो प्लास्टिकमा मलाई जोखेर दिएको थियो।
हजुर त्यो वस्तुमा यस्तो किसिमको लापरवाही भए अनुसार त हामीले सम्बन्धित निकायलाई जानकारी पनि गराउनुपर्छ। यो त अनुगमन गर्ने विषय होला।
हजुर हो,
यो अब जनताको स्वास्थ्यमाथि खेलवाड गर्न त पक्कै पनि कसैले पाउँदैन। त्यहाँ पो एक बोरा आयो त डिलरमा कति होला, त्यसको मिलमा कति होला होइन?
हो हो,
त्यो भएको कारणले गर्दाखेरि यो हामी सम्बन्धित निकायमा पनि जानकारी गराउने कोसिस गरिरहेका छौँ। त्यही त, त्यस्तो किसिमको अब एक्सपायर भइसकेको चिज भने त बजारमा प्रतिबन्ध नै हुन्छ नि त। नेपाल सरकारले प्रतिबन्ध नै गरेको छ एक्सपायर भएका चिजहरू खाद्यवस्तु बेच्नको लागि त होइन? तपाईँले पनि बुझ्नुहोला। यो कुरा तपाईँले जानकारी गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आजको न्युज बुलेटिन यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। फेरि पनि अर्को न्युज बुलेटिन लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।